जति जानु पर्यो अन्तरे बाबेकोमा पैसा।
होइन, यो जेठभन्दा पनि आउन आँटो, अलिकति तलब बढ्छ कि यसपालि भनेको।
अन्तरे। ओहो काका नमस्कार।
नमस्ते नमस्ते, के कामले आयो त ठाडा ढुङ्गे?
Wow.
होइन पात्रो हेर्दै भनेको म त यो साह्रै पैसा नभएर साह्रै अभर परेर नि यसो अलिकति काम चल्छ कि भनेर आएको थिएँ।
ए छैन बाबु, केही बेचबिखन छैन, आउने बाटो पनि छैन, पैसा छैन भन्दै।
हिजो खसी बेचे पैसा राखेछ त बाकसमा, तपाईँ जहिले बिर्सिनुहुन्छ।
यता बस भनेको यो
ओहो लु होइन खसी त राम्रै बिक्यो भन्ने कुरो।
होइन, खसी त बाँकी लगेको छ, उसले बाँकी लगेको छ, पैसा दिएको छैन नि त, यो बुझिनँ। अब मसँग छैन कि त्यो पल्ला घरका जन्तरले गोरु बेचेको छ, हुन्छ त्यहाँबाट लैजाऊ, काम चल्छ।
हो र ल त्यतैबाट काम चलाउनु।
यहाँ मसँग चाहिँ छैन, ल त्यतैबाट काम चलाऊ।
ल ल
ल ल ल, झन् त्यसले लगेपछि तिर्दैन तिर्दैन भनेर मैले टारेको, सबै भनिदिएँ। अब
अनि स्कुलमा सरले नढाँट्नु भनेर पढाउनु भएको छ।
हो नि,
अन्तर त गोरु बेचे भन्दै थिए त हौ।
के को गोरु बेच्छ हौ? अब यस्तो बेलामा गोरु बेच्छ? रोपाइँको बेला सिजन आइरहेछ, कसले उनले पो दुईटा खसी 50,000मा बेचेको कुरो गर्थे त हौ।
ए हो र।
हो नि, अनि त्यो।